सुदूरपश्चिममा 30% वन क्षेत्रमा डडेलो लागेको छ। प्रदेशका 975 स्थानमा आगलागी भइसकेको छ। सुदूरपश्चिमका पहाडी जिल्लाहरू जोड्ने एकमात्र भीमदत्त पन्त राजमार्गको कैलालीको गोदावरीबाट माथि उकालो चढ्दा आँखा पिरो पिरो हुन थाल्छ। अझै अगाडि बढ्दै गयो भने प्रष्टैसँग देखिने धुवाँ मिसिएको वायु बहन थालेको छ। डाँडेभरि डडेलो सल्कँदा आएको धुवाँले नै यस्तो समस्या देखिएको छ। सुदूरपश्चिमका अधिकांश सामुदायिक वन र राष्ट्रिय वन क्षेत्र डडेलोबाट प्रभावित छन्। डाँडेभरि सल्केको डडेलोले पुरै पहाड धुवामय बनेको कैलालीको चुरे गाउँपालिकाका वडा नम्बर 5 का स्थानीय बासिन्दा नरबहादुर तामाङले बताए।
यहाँ यो अहिले जुन किसिमको यो लामो तपाईँको यो खरेडी पर्यो, यसको कारणबाट यस क्षेत्रको वन क्षेत्र पूर्ण रूपमा आगलागी भएर क्षति भएको छ। यसले पानीका मुहानहरू सुक्ने, अब चरीचरनका यहाँ पशुपालन क्षेत्र रहेको हुँदा गाईबस्तु पालन यसलाई ठुलो असर चाहिँ नि तपाईँ पशुपालन क्षेत्रमा यसले ठुलो असर पुर्याएको छ र पानीको मुहान त पूर्ण रूपमा सुकेको छ। यो हुनाले अहिले जुन किसिमले डडेलो लागेको छ यसले ठुलो क्षति पुर्याएको छ। र अब यो वन डडेलो कसरी लाग्यो भन्ने कुरो पनि यो अलि हामीलाई त्यसरी जानकारी हुन सकेन। वनबाट 81 आयो आगो र यहाँ धेरै धनजनको क्षति हुने अवस्था पनि थियो र यहाँ धेरै प्रयत्नरतबाट हामीले त्यो धनजनको क्षति हुनेबाट बचाएका छौँ।
पहाडीभरि फैलिएको डडेलोले वन सखा पार्नुका साथै डडेलोबाट निस्केको धुवाँले अहिले पहाडको मौसम खराब छ। अहिले डडेलोबाट निस्केको धुवाँले आँखा पोल्ने तथा चिलाउने रोग समेत देखिएको छ। पछिल्ला दिनमा डाँडेभरि लागेको डडेलोबाट निस्केको धुवाँले टाढासम्म देखिने पहाडी दृश्यहरू धुवाँकै कारण नजिकैको दृश्य समेत देखिन छोडेको छ। जंगलमा डडेलो लगाउँदा चरीचरनका लागि नयाँ घाँस पलाउने भन्ने गलत मानसिकताका कारण स्थानीयले नै जानी जानी डडेलो लगाउने गरेको स्थानीयको भनाइ छ। जनचेतनाको कमीका कारण वर्षेनी यहाँको जंगल डडेलोले सखा भइरहेको जनप्रतिनिधि बताउँछन्।
डडेलोले गर्दाखेरि चुरे क्षेत्रमा लगभग लगभग सम्पूर्ण वन जङ्गल जलेर नष्ट भएको छ। यो त जनचेतनाको पनि अभाव भयो। मान्छेले चुरोट खाएर जलाए भए, चुरोट फालिदिने भए, घाँस पलाउँछ भनेर आगो लगाइदिने भए, जनचेतनाको पनि अभाव भयो। अब तपाईँको यो डडेलोले गर्दाखेरि अहिले पानीका मुहानहरू सुकेका छन्, थुप्रै ठाउँमा पाइपहरू जलेका छन्, गाई गोठहरू जलेका छन्, केही एकाधा ठाउँमा घरहरू पनि जलेका छन्, थुप्रै गाई बाख्रा पनि मरेको स्थिति छ। र यो जलवायु परिवर्तनको असर हुन्छ। मानवका हर जीवनमा पशु पन्छीदेखि लिएर नयाँ नयाँ किसिमका रोगहरू आउने, बोट बिरुवामा पानीका मुहानहरू सुक्ने, यसले गर्दाखेरि भोलि भविष्यमा गएर यो विकराल स्थिति आउन सक्ने स्थिति छ। लामो खरेडी पऱ्यो, 4-5 महिना पानी परेन, यसले गर्दाखेरि अलिकति जनचेतनाको अभावै भन्छौँ।
सुदूरपश्चिम प्रदेशको कुल क्षेत्रफलमध्ये 57% क्षेत्रफल वनले ओगटेको छ। अहिले मात्रै सुदूरपश्चिमको वन क्षेत्रमध्ये 30% वन क्षेत्र डडेलोको चपेटामा परेको छ। सुदूरपश्चिमका 975 स्थानमा यो वर्ष आगो लागिसकेको छ। प्रदेशका सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रमा 975 स्थानमा आगलागी भएको सरकारी तथ्याङ्क छ। चैत यता मात्रै सुदूरपश्चिमको कुल वन क्षेत्रको 30% वन क्षेत्र डडेलोले सखा भएको छ।
सबैजसो जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्रमा वन डडेलो लागेको छ र हामीले यसो हेर्दाखेरि वन डडेलो लाग्यो सबै सिद्धाइसक्यो भन्ने सन्देश बाहिर गयो जस्तो लाग्छ, त्यस्तो होइन। अब विभिन्न स्थानमा डडेलो लगाइराखेका छन्। हामीहरू कर्मचारी, त्यस पछाडि सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरू, स्थानीय सुरक्षा निकायका कर्मचारी लगायतले चाहिँ वन डडेलो नियन्त्रण गरिराखेका पनि छौँ। तर समस्या के छ भने आगो लगाउने, निभाउने, फेरि लगाइदिने, फेरि निभाउन जाने, फेरि लगाइदिने र रातको समयमा चाहिँ अनियन्त्रित भएर धेरै स्थानमा वन क्षेत्रहरूमा क्षति पुगेको चाहिँ छ। यो प्रक्रिया जारी छ र यो वर्ष चाहिँ अब प्राकृतिक कारणले नै बढी डडेलो लागेको भनेर भन्नुपर्छ। किन भन्दाखेरि यत्रो लामो समयसम्म खरेडी भएको कारणले वन क्षेत्र अत्यन्तै सुक्खा छ, तापक्रम धेरै उच्च छ। यसले गर्दाखेरि हाम्रो वनहरू वन डडेलोको उच्च जोखिममा रहेका छन्। तर अब हामीले संरक्षण पनि साथसाथै गरिराखेका छौँ।
तराईको जंगलमा लागेको डडेलो निभाउन सहज हुने गरे पनि पहाडी भेगमा लागेको डडेलो निभाउन कठिनाई हुने गरेको छ। आम नागरिकसम्म जनचेतना नभएकै कारण आगलागीका घटना बढिरहेका छन्। यसले वन जंगल सखाप हुनुका साथै वनबाटै मानव बस्तीसम्म आगो पुग्दा ठूलो धनजनको क्षति पनि निम्त्याउन सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।